नमस्कार आदरणीय दर्शक मित्र, सामाजिक सञ्जालभरि यो बहिनीको भिडियोले तपाईँ सबैको मनमा यसरी ब्लास्टिङ गरेको छ। खास गरिकन रातैभरि निद्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जुड्यो भने सपनीमा तिमी भन्ने यो गीतले तपाईँको पनि निद चाहिँ हराम गरेकै छ है, तपाईँको निदलाई पनि उडाइदिएको छ है। यसै गरिकन यो बहिनीलाई पनि त्यही खालको माया तपाईँ सम्पूर्णले दिन म विनम्र अनुरोध गरेँ। विशेष गरिकन यो बैतडीको यो विगत गाउँठाउँबाट तपाईँको दिलमा बस्न कुनै सानो कुरा भएन। बहिनीको यो गड गिफ्ट भन्ने यो भगवान्ले दिएको स्वरलाई वरदान स्वरूप जसरी बहिनीले प्रयोग गर्दै हुनुहुन्छ, आगामी दिनमा र तपाईँको भविष्यमा पनि यो स्वरलाई यसरी नै उपयोग गर्न बहिनीलाई पनि हामी अनुरोध गरौँ र वृद्ध बुवा आमाले आशीर्वाद दिनुहोस् है त। दर्शक पनि यति बेला सामाजिक सञ्जालमा यो बैतडीको विगत ठाउँबाट यो बहिनी जसरी यसरी भाइरल हुन आइपुगिन्, उनको भविष्य पनि यसरी नै भाइरल हुन्। खुसीको खबर त के हो भनेदेखि उनी एउटा विगत गाउँमा बस्ने चेलीलाई काठमाडौँमा बसोबास गर्न र फ्रीमै सित्तैमै पढाउने, खाउने, खिलाउने, बस्ने सबै बाँस घाँस कपासको पनि व्यवस्था यति बेला गर्ने भनेर केही टिमले कुरा सार्वजनिक गरिसक्नु भएको छ। यस्तै गीत गाउँदा गाउँदै भाइरल भएर घाँस बाँस कपासको व्यवस्था विगतका समयमा अरूको पनि नगरेको होइन, तर लापरवाहीका कारण तेजेन्द्र परियारको छोरा सचिन परियार पनि केही लापरवाहीको कारण उनी यो अफर उनले यो फाइदा लिनबाट वञ्चित कहीँ कतै भएका छन् तेजेन्द्र परियारको छोरा सचिन परियार। यस्तै नहोस् भोलिको दिनमा यो कल्पना बिष्ट बहिनीलाई पनि। दर्शकवृन्द, तपाईँ हामी सबैले बहिनीको लागि आशीर्वाद दिउँ र यो बहिनीको लागि धेरैभन्दा धेरै ठाउँमा भिडियोलाई सेयर गरेर साथ दिउँ, ताकि बहिनीको उज्जवल भविष्यको हामी सबैले कामना गरौँ। यो बैतडीको विकट ठाउँबाट जसरी बहिनी तपाईँ हाम्रो मनमुटुमा बस्न सफल भइन्, त्यसरी नै उनको जीवनकालभरि गीत सङ्गीत गर्दै आफ्नो शिक्षालाई पनि अगाडि बढाउन तपाईँ हामी सबैले यहाँले आशीर्वादको खाँचो छ। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ प्रस्तुत गरेको यो भिडियो सामग्रीलाई तपाईँ के भन्नुहुन्छ? कल्पना बहिनीको गीत सुनिसकेपछि तपाईँको पनि कहीँ कतै मन छुएको छ या तपाईँको विचार के छ? बहिनीले यति बेला सामाजिक सञ्जालभरि जुन खालको गीत गाउँदै आउनुभएको छ, जुन खालको अहिले रातैभरि निद्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी भनेर भन्नुभएको छ, पक्कै पनि भगवान्ले दिएको यो वरदानलाई हामी सबैले संरक्षण गर्दै यो बहिनीको भविष्यको पनि लामो कामना गरौँ, ताकि भोलि बिहान सचिन परियारको जस्तो हालत नहोस् है त। दर्शकवृन्द, त्यो विकट ठाउँबाट यहाँसम्म आइपुग्नका लागि सानो यात्रा तय थिएन। पक्कै पनि तपाईँको महत्त्वपूर्ण सहयोग, तपाईँले गरेको सेयर, लाइक, कमेन्टले गर्दा नै यो बहिनीको यात्रा आज यहाँ सफल भएको छ। यो बहिनीको लागि काठमाडौँमै बाँस घाँस कपासको सुविधा र पढन लेखनको पनि सुविधा र आफ्नो साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउने सुविधा सबैको व्यवस्था मिलाइदिने सम्पूर्ण टिमलाई विनम्र अनुरोध गर्न चाहन्छु कि भोलिको दिनमा पनि यो बहिनीले यसरी नै साथ दिन तपाईँ भोजराज दाई, अर्जुन सापकोटा सर लगायत सम्पूर्णको टिम जो जसले यहाँ बहिनीलाई व्यवस्थापन गरिदिनु भयो, गर्दै आउनुभयो, उहाँ सबैलाई हाम्रो तर्फबाट विनम्र अनुरोध गर्दै अहिलेलाई भने म तपाईँको बिचबाट छुट्न चाहन्छु। तबसम्मको लागि हेर्दै गर्नुहोला खबर तलास।